हेलो एभ्रिवान, आज चाहिँ मैले मेरो पोडकास्टमा गेस्ट बोलाएको छु एकजना भाइ, र भाइ चाहिँ जीवन थापा, र ऊ चाहिँ न्युजिल्यान्डमा चाहिँ बसिरहेछन् अहिले काम गरेर। त्यही भएर अब आज उसको अनुभव के छ त्यो सुनौँ भनेर चाहिँ हामी कन्भर्सेसन स्टार्ट गर्दैछौँ। Welcome to my podcast भाइ।
Thank you दाइ, thank you.
अनि त्यही त, अब तिमी न्युजिल्यान्डमा बसिरहेछौ होइन, काम गरेर यहाँनिर, अनि कस्तो फिल भइरहेछ त, बसाइ कस्तो भइरहेछ न्युजिल्यान्डको?
एकदम राम्रो भइरहेछ, बसाइ एकदम राम्रो भइरहेछ। आएको एक वर्ष जस्तो भयो लगभग, राम्रै भइरहेछ।
एक वर्ष जति भयो भनेपछि तिमी अहिले अब क्राइस्टचर्चमा छौ होइन? तिमी सुरुदेखि नै यहीँ क्राइस्टचर्चमै आएको हो?
अँ, क्राइस्टचर्चमा आएको, सुरुमा यहीँ आएको, अनि एक वर्ष भयो यहीँ बसेकै भयो, एक वर्ष लगभग।
के चाहिँ मन परिरहेछ न्युजिल्यान्डको?
सबै कुरा, अझ घुम्नको लागि एकदम राम्रो।
हजुर।
अनि सबै कुरा राम्रो छ, नेपालभन्दा केही न केही राम्रो छ।
तिमी एक वर्ष जति भयो भनेको छौ आएको होइन? अब तिमीलाई चाहिँ खासमा तिमी सुरुमा कसरी आयो अनि तिमी के के कस्तो कामको लागि आयो होइन? किनभने धेरैजसो न्युजिल्यान्ड आउने स्टुडेन्टहरू चाहिँ मैले कस्तो भेटाएको छु भने स्टुडेन्ट भिजामा आउने अनि यहाँ आएर पढ्ने अनि त्यसपछि केही टाइम बस्ने, काम गर्ने, अनि त्यस पछाडि चाहिँ बिस्तारै सेटल हुने भेटाएको छु होइन। म पनि त्यसरी नै हो आएको हो। तर अब तिमीलाई मैले सुरुमा भेट्दाखेरि चाहिँ अब तिमी चाहिँ अलिकति भिन्दै तरिकाले अब वर्क भिजामा डाइरेक्ट आएको भन्ने मैले सुनेँ। अनि हामी अब एक दुईपल्ट गफ हुँदाखेरि पनि अब तिमीले त्यो कुरा बतायौ होइन। अनि त्यो अलिकति सेयर गर न, तिमी खासमा अब सुरुमा चाहिँ कसरी आयौ?
फर्स्टमा चाहिँ यहाँ आउँदाखेरि चाहिँ म बाहिर थिएँ, विदेशमा थिएँ। अनि त्यहाँबाट यहाँको इम्प्लोयरसँग कुरा भइरहेको थियो। फर्स्टमा अरू अरू कन्ट्री पनि गइरहेको थिएँ, अरू अरू कन्ट्री गइरहेको थिएँ अनि भइरहेको थियो। अनि त्यसपछि न्युजिल्यान्ड चाहिँ यहाँको इम्प्लोयरसँग कुरा भइरहेको थियो। अनि गर्दाखेरि अनि उहाँहरूले यस्तो फिल्डमा एक्सपिरियन्स छ भने हामी गर्छौँ भन्नुभएको थियो। अनि त्यसपछि म उहाँहरूलाई वेट गरेँ। अनि विदेशमा मेरो एक्सपिरियन्स थियो, त्यो चाहिँ फेरि म नेपाल गएँ। नेपाल गएपछि चाहिँ त्यसबाट एप्लाई गरेँ मैले। अनि नेपालबाट एप्लाई गरेपछि अनि यहाँको इम्प्लोयरसँग लगातार कुरा भयो। अनि उहाँहरूले पनि डिसिसन लिन टाइम लिनुभयो, किनभने यो भिजाहरू भनेको त्यो बेला त्यति साह्रो धेरै मान्छेहरू आउने पनि थिएन, अनि त्यति थाहा पनि थिएन, मलाई पनि थाहा थिएन फेरि यो कुराहरू।
अँ, त्यही त। अनि सुरुमा चाहिँ तिमीले कसरी थाहा पायौ त न्युजिल्यान्डमा पनि वर्क भिजा हुन्छ भनेर?
फर्स्ट टाइम मलाई थाहा थिएन। फर्स्ट टाइम मैले उहीँ विदेशमा हुँदाखेरि मैले ट्राई गरेँ माल्टाको लागि। अनि माल्टा ट्राई गर्दाखेरि धेरै कोसिस गरेपछि, धेरैजनालाई सिभी पठाएपछि, कुरा गरेपछि माल्टाबाट अफर आयो। त्यसपछि एउटा माल्टा जाने चाहिँ पर्मिट पनि आयो माल्टाको त्यो बेला। अनि सेन्जेन कन्ट्री थियो, त्यहाँबाट पर्मिट आएपछि अनि अझ अरू पनि ट्राई गरौँ भनेर गर्दै जाँदाखेरि फेरि पोर्चुगल गरेँ, त्यहाँबाट पनि अफर आयो। अनि त्यसपछि त्यो गरेपछि फेरि क्यानाडा गएको थिएँ। अनि क्यानाडाबाट पनि तर फेरि यो कोसिसहरू चाहिँ धेरै गरेपछि आएको, फेरि यसरी अलि भने जस्तो सहिलो गरेर आएको त होइन फेरि।
हजुर।
अनि धेरै कोसिस गरेपछि क्यानाडाबाट अफर आयो। अनि क्यानाडाबाट त एलएमआई के भन्ने प्रोसेस हुँदो रहेछ, इम्प्लोयर रेडी भयो गर्नको लागि। प्रोसेस पनि गर्दा गर्दा के हुन्छ, लङ हुँदो रहेछ फेरि बाहिर, उनीहरूलाई मान्छे त्यतिखेर चाहिने हुन्छ। अनि तर प्रोसेस त फेरि लङ हुँदो रहेछ, एलएमआई भन्ने हुन्छ, मलाई पनि थाहा थिएन। अनि त्यो गरेपछि लङ भएपछि उनीहरूले सकेन, बिचमा गएपछि यो हार्ड हुन्छ भनेर उनीहरूले छोडिदियो। त्यसपछि अब के गर्ने भन्दाखेरि म ब्याक फेरि माल्टाको लागि ट्राई गर्ने भएँ, पोर्चुगल गर्ने भन्दाखेरि फेरि let's try अर्को गरौँ भन्दाखेरि मैले गरेँ अस्ट्रेलिया गरेँ। अस्ट्रेलिया गरेपछि अस्ट्रेलियाबाट पनि अफर आएको थियो, आइएल्सहरू गर्नुपर्ने थियो। अनि उहाँहरूले चाहिँ 25,000 यस्तै फन्ड मैले दिनुपर्ने थियो, पैसा दिनुपर्ने थियो, प्रोसेस फीहरू लाग्ने त्यो खर्च उहाँहरूले पठाउनु भएको थियो मलाई मेलमा। अनि मैले त्यो नगर्ने भन्दाखेरि अब कहाँ गर्ने भन्दाखेरि अनि न्युजिल्यान्डसँग कुरा भइरहेको थियो। अनि इम्प्लोयरले टाइम लिइरहेको थियो पर्खिन त्यो डिसिसन गर्नलाई। अनि डिसिसन उहाँहरूले लिएपछि मैले लास्टमा फाइनल चाहिँ न्युजिल्यान्डबाट अफर भएपछि अनि यहाँको लागि वेट गरेर नेपाल गएर अनि नेपालबाट प्रोसेस गरेँ। अनि त्यो भिजा हालेको एक दिनमै आइ पनि हाल्यो फेरि। अनि त्यही हो, त्यसरी आइयो यहाँनिर।
त्यही त, अब यो एउटा कुरा अलिकति क्लियर पनि गर्नुपर्ने हुन्छ होइन। जस्तै तिम्रो चाहिँ विदेशको एक्सपिरियन्स भएको भएर चाहिँ तिमीले यहाँनिर काम पाउने सम्भावना भएको होइन। त्यसरी नै तिमीले अरू देशहरू पनि अप्लाई गर्दाखेरि तिमीलाई अफरहरू आउने पनि त्यही तिम्रो विदेशकै एक्सपिरियन्स भएको भएर मात्रै हो नि त होइन।
त्यो एकदम हो, हो हो।
अब हामीले एक्सपिरियन्सको कुरा गऱ्यौँ, अब तिम्रो खास स्किल चाहिँ केमा हो, तिमी के कस्तो काम गर्छौ भन्न मिल्छ भने यहाँनिर होइन?
मिल्छ। म चाहिँ अहिले बनाउने यहाँ गर्ने भनेको ससेज मेकर हो, ससेज बनाउने हो। यो चाहिँ मैले विदेशमा पनि गरेको थिएँ होइन।
हजुर
अनि यो चाहिँ मिटको उयसमा पर्छ।
हजुर।
त्यसमा मैले 2 वर्ष जति त्यहाँ काम गरेपछि त्यसपछि मैले एप्लाई गर्न सुरु गरेँ हो। त्यो जुन बेला चाहिँ म नेपाल जाने जाने टाइम थियो क्या, मसँग 2 वर्ष मसँग कम्प्लिट भइसकेको थियो। अनि त्यही एक्सपिरियन्स मैले चाहिँ त्यो लेटर कम्पनीबाट लिएर अनि त्यही अनि मैले सिभीमा हालेर अनि एप्लाई गरेको थिएँ, त्यसरी गरेको थिएँ।
भन्नुको मतलब अब एउटा कुरा चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि भन्ने गरेको हुन्छु होइन, ससेज मेकर अनि अथवा होइन अब जुनसुकै पनि स्किल्स जबहरू छ र यहाँनिर न्युजिल्यान्डमा चाहिँ त्यो इम्प्लोयरलाई त्यो जबहरू चाहिराखेको छ भने उनीहरूले बाहिरबाट पनि हायर गर्न सक्छ डाइरेक्ट वर्क भिजामा भन्ने कुराहरू त हामीलाई थाहा भएकै कुरा हो होइन। अब वर्क भिजाको रुलहरू त चेन्ज भइरहेको छ, सायद तिमी आएको बेलामा र अहिले आएकोमा अलि चेन्ज पनि भइसक्यो होला होइन।
धेरै फरक छ एकदम, दुई तिनचोटि चेन्ज पनि भइसक्यो।
एकदम। अब के कुरा गरौँ भने जस्तै अब तिमीले सुरुमा चाहिँ त्यसो भए तिमीले चाहिँ इन्टरनेटको माध्यमबाटै थाहा पायौ कि यस्तो युट्युबहरू कसरी चाहिँ तिमीले एक्ज्याक्टली न्युजिल्यान्डै धेरैवटा देश त गऱ्यौ तर न्युजिल्यान्ड त्यो खोज्ने क्रममा न्युजिल्यान्डको बारेमा सुरुमा चाहिँ के कसरी थाहा पायो अनि वर्क भिजा नै हुन्छ अनि उनीहरूले पनि हायर गर्छ भन्ने कुरा चाहिँ कसरी थाहा पायो?
यो चाहिँ फर्स्टमा अस्ट्रेलिया भएपछि चाहिँ मैले यहाँको थाहा पाएको हो। अनि अस्ट्रेलिया र यहाँको फ्ल्याग चाहिँ सेम सेम छ, खासै छुट्याउनु सकिँदैन थियो पहिले नेपाल हुँदाखेरि, बाहिर हुँदाखेरि मलाई थाहा पनि थिएन, एउटै जस्तो लाग्थ्यो।
हो, धेरैलाई त्यस्तै लाग्छ।
अनि त्यो भएर म किनभने फ्ल्याग एउटै छ, यहाँ आएपछि थाहा हुन्छ अलिकति छुट्याइन्छ, थोरै फरक छ र। अनि त्यसरी मैले अस्ट्रेलिया गएपछि चाहिँ पछि थाहा भएको। अनि यो फेरि छिमेकी कन्ट्री पनि रहेछ, यहीँ छ, अनि त्यसरी थाहा भएको। मैले पछि युट्युब पछि इम्प्लोयरसँग कुरा भएपछि त्यसपछि न्युजिल्यान्ड भन्ने देश चाहिँ के हो कस्तो छ भनेर हेर्दाखेरि चाहिँ अनि मैले नेपालीहरूकै भिडियो हेर्दा तपाईँको पनि हेरेको थिएँ, अनि एक दुईजना हेरेको थिएँ होइन।
ए
अनि त्यसपछि थाहा भयो अझ यस्तो हुँदो रहेछ, यो प्रोसेस रहेछ। यहाँ आउने त अब वर्क भिजा भनेको त खासै त्यतिखेर थिएन पनि, स्टुडेन्ट भिजा नै हो होइन। अब त्यो बेला त्यस्तो थियो, मैले देखेँ तपाईँहरूको भिडियोमा पनि कसैको भिडियोमा पनि त्यस्तो स्टुडेन्ट भिजाकै थियो प्रोसेसहरू।
हो।
अनि मलाई पनि डर लागेको थियो, अब भिजा लाग्यो है, ई भिजा हुँदो रहेछ, मलाई थाहा पनि थिएन त्यो। अनि पछि त्यस्तो ई भिजा भयो डाउनलोड गरेर अनि त्यसपछि एउटा त्यस्तो हुँदो रहेछ थाहा थिएन, मैले आफूले गरेको, अनलाइनबाट गरेँ आफूले।
तिमीले आफै अप्लाई गरेको थियौ? अनि त्यही त मैले बुझ्न खोजेको चाहिँ जस्तै तिमीले त्यसरी अब अस्ट्रेलिया पढ होइन, अस्ट्रेलियाको प्रोसेसहरू गरेपछि न्युजिल्यान्डको बारेमा पनि थाहा पायो अनि तिमीले खोतल्दै गयौ होइन। अनि तिमीले धेरै जसो इन्फर्मेसन चाहिँ वेबसाइटहरूबाट कलेक्ट गर्यौ कि युट्युबहरूबाट हेऱ्यौ कि कसैको मान्छेको थ्रुबाट बुझ्यौ कि कसरी चाहिँ तिमीले यहाँको प्रोसेसहरू कसरी गर्यौ, भिजा एप्लाईको प्रोसेसहरू चाहिँ?
खासमा मेरो यहाँ चाहिँ चिनेको मान्छे चाहिँ कोही पनि थिएन फर्स्टमा आउँदाखेरि। अहिले अब कोही चिनेको भयो न, त्यो बेला कोही पनि थिएन मेरो यहाँनिर। अनि मैले सबै टोटल्ली हेरेको, जसले मैले जे जे थाहा पाएँ सबै युट्युबबाटै हो। जुन नेपालीहरूले हाल्नुभएको, तपाईँहरूले हाल्नुभएको, अरू कसैले हालेको उहाँहरूकैबाट मैले हेरेको थाहा पाएको, अरू कहीँ पनि मैले त्यसरी हेरेको छैन, कोही चिनेको पनि थिएन। अनि त्यसरी नै हेरेर अनि त्यसरी नै प्रोसेस गर्दै अगाडि बढ्दै त्यसरी नै भएको।
अनि जस्तै त्यो जस्तै युट्युबहरूमा चाहिँ अब एक्ज्याक्टली त्यो जस्तै वेबसाइटमा कसरी लगइन गर्ने अनि त्यहाँनिर गएर भिजा कसरी अप्लाई गर्ने भन्ने त्यस्तो कुराहरू पनि भेट्यो कि त्यो चाहिँ तिमीले आफै त्यो आफै खोज्दै ओर्दै गर्यौ?
त्यो चाहिँ ठ्याक्कै चाहिँ नि मैले युट्युबबाट चाहिँ त्यो पाएको होइन, कसरी भिजा हाल्ने भनेर चाहिँ त्यो प्रोसेसहरू चाहिँ धेरै अब किनभने त्यो भिजाको प्रोसेस चाहिँ धेरै लङ छ नि त, त्यो त धेरै डकुमेन्ट हाल्नुपर्छ, धेरै इन्फर्मेसन हाल्नुपर्छ। त्यो चाहिँ मैले यहाँको लयरसँग कन्ट्याक्ट भएको थियो, जुन चाहिँ मेरो इम्प्लोयरले हायर गरिदिएको थियो उहाँलाई।
हजुर।
अनि त्यो तर उहाँले पनि मलाई दुई चारवटा कुरा भनिदिनु भयो, अनि आफै गर भन्नु, मैले आफूले गरेँ। त्यसपछि चाहिँ उहाँहरूले पनि हल्का केही दिनुभयो, त्यसपछि मैले आफूले गर्नु चाहिँ गरेँ।
हजुर। ए भनेपछि एउटा एडभाइस चाहिँ यहाँको एडभाइजरले चाहिँ एउटा एडभाइस चाहिँ दिनुभयो, यो यो डकुमेन्ट चाहिन्छ यसरी गर्ने भनेर, तर प्रोसेस चाहिँ तिमीले आफै गर्यौ होइन त।
अँ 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 हो, आफूले गरेँ त्यो चाहिँ।
अनि जस्तै यस्तो छ क्या, अब यो त एकदम हामी कति कुराहरू हुन्छ नि त त्यहाँनिर पढे लेखेकै मान्छेलाई पनि जस्तो भिजाहरू जस्तो कुराहरू अप्लाई गर्ने बेला चाहिँ ला एक्सेप्ट हुँदैन कि होइन, बा चाहिँ अब केही कुरा मिस्टेक भइरहेछ कि आफूलाई अब हो जस्तो लागेको कुरा पनि बा होइन कि जस्तो कन्फ्युजन धेरै हुन्छ नि त होइन।
अँ अँ
अनि अब त्यो चाहिँ तिमीलाई चाहिँ यहाँ एप्लाई गर्ने बेलामा त्यो सक्सेस चाहिँ कसरी तिमीलाई त्यही अरू अरू देशमा पनि गरिरहेको भएर त्यसरी त्यो एक्सपिरियन्सकै आधारमा आएको हो कि तिमीलाई अब कसरी चाहिँ त्यो सक्सेसफुल भयो जस्तो लाग्छ?
एउटा चाहिँ कन्फिडेन्स भएको थियो कि धेरै देशहरू मैले दुई तिनवटा देशहरू चाहिँ राम्रो राम्रो देशहरू त्यो प्रोसेस गर्दाखेरि आफूले गरेँ मैले। त्यो बेला त्यहाँनिर अब माल्टाको क्यानाडाहरूको कोही एडभाइजर थिएन, मैले त आफूले गरेँ त्यो सबै गर्दाखेरि अलिकति केही न केही सिकेको थियो, केही कन्ट्रीहरू एप्लाई गर्दै सिकेको थियो, त्यो भएर त्यही एउटा होप अब त्यो हुन्छ जस्तो लागेर गरियो त्यो भएर।
होइन, एकदम राम्रो। त्यही त अब यहाँ धेरैजनाहरूलाई चाहिँ कस्तो छ भने अब वर्क भिजाहरू चाहिँ कसैले लगाइदिएर होइन, दलालको मार्फतबाट कतिजनाले त ठगिनु पनि भएको छ, धेरै भिडियोहरू आइसकेको छ ठगिएको पनि होइन।
हो।
हिजो अस्ति भर्खर पनि यहीँको न्युजिल्यान्डकै वाणिज्य दूतहरूले पनि हालेर आउनु भएको छ। र मैले तिमीसँग भेट्दा तिमीसँग कुरा गर्दाखेरि चाहिँ एउटा जेन्युनली आफ्नै इफोर्टले होइन, एउटा जेन्युन स्किल भएको मान्छे अनि आफ्नै इफोर्ट लगाएर आफैले अप्लाई गरेर चाहिँ धेरै कम पैसामा चाहिँ यहाँनिर आइपुगेको छ होइन। त्यो चाहिँ मलाई धेरै नै देखाउनु मन लागेको भएर पनि मैले तिमीलाई रिक्वेस्ट गरेँ। अनि पैसा तिमीले कति खर्च गर्यौ त यहाँ आउनको लागि?
यो चाहिँ एकदम अचम्म होइन। अब मैले पैसा चाहिँ एक रुपियाँ पनि खर्च गरेन। मलाई इभन फ्लाइट टिकट पनि इम्प्लोयरले 5 भिजा लागेको 5 दिनभित्रमा फ्लाइट गर्ने भए म उसले टिकट आफूले काटिदिनु भएको थियो।
हजुर।
अनि त्यो चाहिँ अब भिजा लाग्ने बित्तिकै म दुईजना भिजा लागेको, त्यो मेरो माइन्डै भएको थिएन त्यस्तो जान्छु भन्ने, यिनीहाल्छु भन्ने। अनि केही टाइम त लिनु पऱ्यो भिजा लागेपछि नेपालमा बस्नको लागि। अनि त्यो भएर म चाहिँ 1-1.5 महिनापछि आउँछु भने बरु म आफै फ्लाइट टिकट लिन्छु अनि आफै आउँछु भनेर मैले गरेँ। अनि उसले भिजा फी पनि इभन उसैले तिरिदिएको, मैले एक रुपियाँ खर्च नगरेको, सबै उसैले गरिदिएको। मेरो केही जे होस् पैसा लागेन, पैसा चाहिँ एकै रुपियाँ लागेन भन्दा हुन्छ, एक रुपियाँ पनि मेरो पैसा लागेन।
एक रुपियाँ पनि लागेन है। भनेपछि तिमीले सुरुमा तिमीलाई जति आफ्नो टाइम खर्च भयो, जति तिम्रो रिसर्च गर्दा टाइम खर्च भयो, अनि तिमीले इमेल गर्दा होइन, जब अप्लाई गर्दा तिम्रो जति टाइमहरू खर्च भयो त्यति मात्रै हो होइन त? अरू पैसा तिम्रो इभन मेडिकलको चाहिँ के गर्यो तिमीले?
त्यही हो।
मेडिकल उनीहरूले नै गर्यो होइन?
मेडिकलको पनि उनीहरूले गरिदिएको, उनीहरूले गरिदिएको सबै।
भनेपछि हो, यो कुराहरूको भ्रम चाहिँ चिर्न पनि पर्ने जरुरत थियो क्या, किनभने अब नेपालमा चाहिँ कस्तो नराम्रो धन्दा पनि चलिरहेछ, कतिजनाले चाहिँ पैसा उठाउने, न्युजिल्यान्ड पठाइदिन्छु भिजिटमा लगेर चाहिँ फेरि उहाँ गएर वर्कमा कन्भर्ट गरिदिन्छु अथवा वर्कमै पनि लगिदिन्छु भनेर पैसा उठाएर होइन, धेरै धेरै रकम लिएर चाहिँ अनि यहाँ ल्याएर अलपत्र पराउने, कसैलाई चाहिँ बिचमै त्यो त्यत्तिकै झुलाउने होइन।
हो।
कतिसम्म मैले सुनेको छु, देखाएको छु भने कतिपयलाई त अस्ट्रेलियाको त्यो एउटा होइन, एउटा त्यो अर्कै फेक टाइपको इटिए झिकाएर होइन अलपत्र पारिदिने होइन, न्युजिल्यान्ड ट्रान्जिट बनाएर, त्यस्तो धेरै मैले सुनेको छु। सो त्यो कुराहरू चाहिँ कन्फ्युज नहोस् भन्ने मेन उद्देश्य पनि हो, किनभने तिमी एउटा इक्जाम्पल छौ, आफै बिना पैसा कम्पनीले सबै कुरा स्पोन्सर गरेर ल्याएको होइन, किनभने कम्पनीले चिनेको छ नि त, स्किल्स भएको मान्छे जसले चाहिँ काम गर्न सक्छ, जसलाई चाहिँ काम आउँछ, त्यस्तो मान्छेलाई त उनीहरूले आफैले ल्याउँदो रहेछ नि त होइन भन्ने कुरा चाहिँ एकदम यो कुरा चाहिँ एकदम क्लियर गर्नु जरुरी थियो, जुन चाहिँ आज हामी गरियो होइन।
हो।
अब मलाई बुझ्न मन लागेको कुराहरू चाहिँ जुन तिमीले भिजा भन्दा पनि अगाडिको प्रोसेस कम्पनीहरूसँग कुरा गर्न सुरु गर्दाखेरि, जब अप्लाई गर्दाखेरि चाहिँ तिमीले चाहिँ के बुझ्यौ कि जस्तै कम्पनीले के के कुराहरू चाहिँ खोज्दो रहेछ एउटा इम्प्लोइ जस एउटा कामदारमा चाहिँ कस्तो कस्तो कुराहरू खोज्दो रहेछ, कस्तो मान्छेलाई चाहिँ उनीहरूले हायर गर्दो रहेछ?
अब डेफिनेटली एक्सपिरियन्स त हुनु पऱ्यो, यही मेन कुरा भनेको एक्सपिरियन्सै हो। अनि अब कहाँ काम गरेको छ भन्ने पनि एउटा अलिक म्याटर हुन्छ जस्तो लाग्छ मलाई। नेपालमा हुँदाखेरि चाहिँ नेपालबाटै नेपालको एक्सपिरियन्स हुँदा चाहिँ अलिक मान्छेहरूलाई डाउट लाग्छ जस्तो लाग्छ यहाँको मान्छेहरूलाई होइन। अनि म अलरेडी अर्को देशमा थिएँ, अनि त्यहाँबाट अब एक्सपिरियन्स चाहिँ मेन कुरा हो, अरू त त्योभन्दा अरू के हुन्छ र। पछि उहाँहरूले इन्टरभ्यू लिनुहुन्छ, अब त्यहाँनिर अब दुई तिनजनाले दुई तिनचोटि इन्टरभ्यू चाहिँ हुन्छ। अनि इन्टरभ्यूमा त्यहाँ भन्नु पऱ्यो यस्तो यस्तो भनेर। एक्चुली म यस्तो पनि भएको थियो कि मैले यति एप्लाई गर्थेँ होइन विदेशबाट, फ्री टाइम भयो कि म सुत्दैन पनि थिएँ, कति दिन त म सुतेन, नतिकै नसुतिकन ड्युटी जान्थेँ, त्यस्तो गरेर एप्लाई गर्थेँ।
इन्टरभ्यू प्रोसेस चाहिँ कस्तो थियो तिम्रो?
अनि कतिवटा कन्ट्री गरिन्थ्यो, अनि अब रेस्पोन्स त आउँथ्यो, अनि इन्टरभ्यू टाइम पनि हुन्थ्यो, दिनैपछि इन्टरभ्यू पनि कति दिएको छु मैले, कति दिन त दिनैपछि इन्टरभ्यू, अब त्यसरी पनि भएको छ। अनि त्यो इन्टरभ्यू त्यसरी दिएको छु। अनि इन्टरभ्यू त्यसपछि उहाँको यहाँको लागि चाहिँ इन्टरभ्यू फर्स्टमा वाट्सएपमा कल भयो, उहाँले चाहिँ यस्तो यस्तो डिसिसन ल्याएको छु, अब ठिक छ प्रोसेस तिमीले पनि गर्न सक्छौ, प्रोसेस त हार्ड हुन्छ होइन, अब धेरै कुराहरू गर्नुपर्ने हुन्छ, अनि तिमी त्यो डकुमेन्ट उयो गर्न सक्छौ भने हामी रेडी छौँ गर्न भनेर डिसिसन उहाँहरूले दिनुभयो। अनि त्यसपछि चाहिँ पछि म स्काइपमा फेरि इन्टरभ्यू भयो, उहाँको दुई तिनजना जो पार्टनरहरू हुनुहुन्छ जो जो हुनुहुन्छ उहाँले स्काइपमा इन्टरभ्यू लिनुभयो। स्काइपमा इन्टरभ्यू लिएपछि फेरि त्यसपछिबाट वाट्सएपमै फेरि उहाँको एकजना जो अब जो उहाँको पार्टनर हुन्छ उहाँले कल गर्नुभएको थियो फेरि मलाई। त्यसरी दुई तिनचोटि इन्टरभ्यू चाहिँ भएको थियो मेरो, हार्ड भएको थियो एकदम।
भनेपछि यही जुन काममा तिमी अहिले आएर काम गरिरहेको छौ त्यही कम्पनीले पनि एक दुई तिनपल्ट इन्टरभ्यू ल्याएको थियो?
तिनपल्ट जति लिएको होला, तिनपल्ट ल्याएको थियो इन्टरभ्यू।
अनि जस्तै के के क्वेसन सोध्दो रहेछ इन्टरभ्यूमा चाहिँ?
नर्मल क्वेसन भनेको त्यस्तो प्रिपेरेसन गर्नु खाले क्वेसन केही सोध्दैन, नर्मल आफ्नो कहाँ काम गरेर आयो, के छ फ्यामिलीको बारेमा, अनि कति उहाँ काम गर्यो, अनि कामको चाहिँ यस्तो यस्तो कामहरू त्यहाँ यस्तो हुन्छ, यहाँ चाहिँ अलिक डिफ्रेन्ट हुन्छ अब कन्ट्री वाइज होइन, अनि त्यहाँ यस्तो यस्तो खाले काम मैले गरेको थिएँ भन्ने एक्सप्लेन गर्ने हो, अनि उहाँहरूले यस्तो यहाँ हुन्छ भन्नुहुन्थ्यो। अनि प्रोसेसहरूको बारेमै हो मेन कुरा, अनि त्यही कामको बारेमा अरू खासै त्यस्तो हार्ड चाहिँ थिएन, जो थाहा भएको कुरा सोध्नुहुन्थ्यो।
भनेपछि इन्टरभ्यू त अब इङ्ग्लिस स्पिकिङ कन्ट्री हो न्युजिल्यान्ड, इङ्ग्लिसमै भयो होला होइन?
इङ्ग्लिस।
भनेपछि अब अलिकति कम्युनिकेसन स्किल्स पनि इङ्ग्लिसको स्किल्स पनि राम्रै चाहिन्छ होइन त यहाँ जब गर्न?
एकदम। त्यो त चाहिन्छ, अब त अझ चाहिन्छ। अब त त्यो भिजा लिनको लागि पनि इङ्ग्लिस आइएल्स गर्नै पर्छ होइन। त्यो बेला मैले गर्दा त्यो थिएन जस्ट।
ए साँच्ची नयाँ रुल आएको छ अरे होइन, अहिले चाहिँ वर्क भिजामा आउनेहरूले पनि आइल्समा 4 कि कति ल्याउनै पर्ने यस्तै यस्तै रुल आएको छ भन्ने सुनेको थिएँ।
अब अब चाहिँ आइएल्स गर्नुपर्छ। अनि त्यो भएर अब एक्सपिरियन्स पनि 3 इयर्सको हुनुपर्छ। पहिले म आउँदा 2 इयर्सकोले हुन्थ्यो, मैले 2 इयर्सको हालेको थिएँ। अनि त्यही हो, 3 इयर्सको हुनुपर्छ अहिले। अनि अब आइएल्स पनि गर्नुपर्छ। त्यो बेला मैले गर्दा चाहिँ आइएल्स गर्नु पर्दैन थियो। अब इन्टरभ्यू दिएँ त्यो तिनचोटि, अनि इन्टरभ्यूमै भयो, जे होस् उहाँहरूले ओके गर्नुभयो।
मेन कुरा त इङ्ग्लिसको अब उहाँहरूको टोन त हामी त बुझ्न सकिँदैन। म अझ झन् बाहिर अरू देश बसेको, त्यो मेरो ल्याङ्ग्वेजै अर्को खाले थियो। नेपालमै बसेको भए त केही अलिकति इङ्ग्लिसमै अरू भाषा बोल्नु पर्दैन थियो, इङ्ग्लिसमै अलिकति केही न केही हुन्थ्यो। अरू देश बसेको हुनाले चाहिँ त्यो ल्याङ्ग्वेजै अर्को मिक्स भयो।
मिक्स भयो।
अनि अब नेपाल आएँ, त्यसपछिबाट उहाँहरूसँग अब उहाँहरूको टोनै अर्को क्या। म इभन यहाँ आएपछि नि मैले 1-2 महिना त उहाँहरूले बोलेकै अब बोल्नुहुन्थ्यो, बुझिँदैन थियो क्या। नेपालीहरूकै प्रब्लम सुरुमा सबैको हुन्छ जस्तो लाग्छ मलाई, उहाँहरूको टोन चाहिँ अर्कै खाले हुन्छ होइन।
हो नि हो। अब मैले त्यत्रो नेपालमा बसेको, पढेको, इङ्ग्लिसमै पढाएको पनि होइन।
अँ अँ
मैले अब त्यो एमआर काम गर्दा इङ्ग्लिसमै त्यो डिटेलिङहरू गर्थेँ डक्टरहरूलाई।
अँ
तर अब मलाई त यहाँनिर स्टुडेन्ट भएर आउँदा त, आइएल्स पास गरेर आउँदा त कति गाह्रो भएको थियो इङ्ग्लिसमा सुरुमा होइन। इङ्ग्लिस त अब गाह्रै हुन्छ, तर पनि एउटा इन्टरभ्यूमा चाहिँ त कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ भनेर एउटा तयारी गरेर पनि त प्रिपेयर गर्न सकिन्छ नि त होइन इङ्ग्लिसको लागि त।
अँ अँ त्यो हो।
अब आफूमा अलिकति स्किल त हुनु पऱ्यो, तर पनि प्रयास गऱ्यो भने असम्भव कुरा त के छ र होइन।
ओ, पहिले चाहिँ अलिक थिएन, अब इङ्ग्लिसहरू नभए पनि हुन्थ्यो पहिले, त्यो अलिक अगाडि चाहिँ। अनि एजुकेसन पनि अब खासै नभए हुन्थ्यो होइन। अब चाहिँ अलिकति हार्ड भएको छ, अनि अब सबै कुरा अब चाहिन्छ अब चाहिँ।
त्यही त, अब दिनदिनै जस्तै अब सुनिन्छ अस्ट्रेलियामा पनि इभन स्टुडेन्ट भिजामै टाइट गरिरहेछ, वर्कर्सहरूलाई टाइट गरिरहेछ। त्यसकै इफेक्ट अब न्युजिल्यान्डमा पनि अहिले वर्क भिजामा आउनेहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट।
ठ्याक्कै त्यही हो। अहिले अहिले भएको एएनजेड भनेको अहिले रुल्स हाम्रो भिजामा भएको त्यही नै हो, अस्ट्रेलिया न्युजिल्यान्ड नै हो, त्यही एउटै हो। अनि दुवैतिर गाह्रो छ, एउटै सेम।
त्यही त, अब त्यसले गर्दा गाह्रो हुँदैछ। तर पनि जस्तै अब आफ्नो एउटा जेन्युन स्किल छ र एक्सपिरियन्स पुगेको छ भने चाहिँ असम्भव छैन भन्ने कुराहरू छ होइन।
अँ अँ हुनसक्छ।
त्यही त, अब इन्टरभ्यू प्रोसेसको कुरा भयो। अनि तिमीलाई चाहिँ जस्तै बस्ने ओर्ने कुरामा आइसकेपछि चाहिँ बस्ने ओर्ने कुरामा चाहिँ कसरी चाहिँ तिम्रो व्यवस्था भयो यहाँनिर?
यो अब अहिले इम्प्लोयर चाहिँ मेरो एकदम राम्रो लाग्छ, राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। हो पनि अब सबै पहिले पहिले नेपाली आउनेहरूले रुमहरू पनि आफै खोज्नु पर्थ्यो, सबै कुरा आफैले म्यानेज गरेर आउने नेपालबाट हो। इभन पैसा पनि आफैले नै गर्ने हो। त्यो पनि मैले जस्तै इम्प्लोयर दिएको यहाँ आएपछि क्या पैसा, त्यो पैसा उसले काटेन पनि होइन।
ए ए
अनि त्यो कस्तो भइदियो भने मैले काठमाडौँबाट पैसा सार्दा मलाई थाहा थिएन न्युजिल्यान्डको त्यति साह्रो मलाई त्यो थिएन। अनि मसँग डलर लिँदाखेरि चाहिँ युएसडी डलर लिनुपर्ने रहेछ, न्युजिल्यान्डको चाहिँ हुँदैन रहेछ त्यहाँ, मलाई थाहा थिएन त्यो।
हो,
अनि पछि मैले भने न्युजिल्यान्ड डलरमा त्यहाँ हुँदैन रहेछ होइन। अनि के गर्नु भन्दाखेरि पैसा केही पर्दैन त, त्यहाँबाट फ्लाइट मात्रै गरेर आइज, सबै म यहाँ गर्छु भनेको थियो। उहाँले नै रुम खोजिदिनु भएको थियो, उहाँले नै मलाई एयरपोर्टबाट लिन आउनु भएको थियो।
हजुर।
अनि उहाँले नै ड्रप गरिदिनु भयो, अनि सबै उहाँले मिलाइदिनु भयो, अनि पैसा पनि उहाँले दिनुभएको थियो मलाई भोलिपल्ट। अनि सबै यताउति अब फेरि अरू पनि यो प्रोसेस त अब ब्याङ्क कार्डहरू भयो, यो आइडी यताउति सबै जे एभ्रिथिङ जे पनि प्रोसेस छ उहाँले नै आफैले मलाई ड्युटीबाटै लगाएर सबैतिर सबै गरिदिनु भयो। सबै मेरो कोही पनि थिएन यहाँनिर, सबै उहाँले गरिदिनु भयो।
त्यही त, यहाँ अझ रमाइलो कुरा छ है। अब बस्ने ओर्ने व्यवस्था पनि तिमी केही समय त्यहीँ बस्यौ होला होइन, उनीहरूले नै मिलाइदिएको घरमा होइन, 7-8 महिना।
7-8 महिना बसेँ, 8-9 महिना बसेँ।
तर अब यो कम्पनीले मिलाइदिएको घर भन्ने बित्तिकै कस्तो हुन्छ भने अब यो कुरा चाहिँ बुझाउनु पर्ने हुन्छ मान्छेलाई। न्युजिल्यान्ड चाहिँ एकदम कम पपुलेसन भएको ठाउँ हो। अझ हामी अहिले भएको क्राइस्टचर्च सिटी त एकदम थोरै मान्छे बस्ने, साउथ आइल्यान्ड भनेको चाहिँ थोरै मान्छे बस्ने ठाउँ हो होइन।
हो।
अब यहाँनिर चाहिँ त्यो भनौँ न अब खाडी मुलुकहरू जस्तो ठुल्ठुलो घरहरू, त्यहाँ चाहिँ धेरैजना कामदारै कामदार बस्ने घरहरू हो, त्यस्तो ठाउँ चाहिँ हुँदैन। तर यहाँ चाहिँ जसरी नर्मल्ली नेपालतिर गाउँतिर बसिन्छ त्यसरी नै घर घर घरहरू हुन्छ, त्यहीँनिर नै मिलेर बस्ने हो नि त होइन। अब त्यो रुमहरू मिलाइदिने, त्यसरी चाहिँ उयो सबै कुराहरू व्यवस्था गरिदिने कम्पनी चाहिँ एकदम राम्रै पाएको हो यार तिमीले त्यो चाहिँ होइन।
त्यो चाहिँ एकदम मलाई खुसी पनि लाग्छ, एकदम राम्रो पनि हुन्छ उहाँ होइन, इम्प्लोयर एकदम एकदम राम्रो हुन्छ। अनि फर्स्ट फर्स्टमा त मेरो साथी नहुँदाखेरि मलाई एकपल्ट कि दुईपल्ट घुमाउनु लानुहुन्छ क्या, त्यस्तो मान्छे उहाँहरू त्यस्तो बिजी हुन्छ स्याटरडे, मलाई एकचोटि होला यताको एउटा के सेन्टर थियो मलाई याद त भएन, त्यो बेला घुमाउनु पनि लानुभएको थियो मलाई।
ए हो हो, त्यो यो कुरामा मलाई कहाँ कुरामा आउनु मन लाग्यो भने जस्तै तिम्रो बारेमा केयर गर्यो नि त उसले, पैसा छैन भनेपछि सुरुमा पैसा दियो, जस्तै एयरपोर्टमा पिकअप गर्न गयो होइन, अनि बस्ने व्यवस्था मिलाइदियो, एक दुईपल्ट घुमाउन पनि लग्यो भनेपछि यो चाहिँ यो न्युजिल्यान्डमा चाहिँ कामदारहरूलाई चाहिँ एकदम राम्रो ट्रिट गरिन्छ अनि इम्प्लोइमेन्ट लहरू पनि छ होइन, अनि वर्क लाइफ ब्यालेन्स पनि राम्रो छ।
अँ हो।
त्यो बारेमा चाहिँ तिमीलाई जस्तै तिमीले अरू देशमा काम गर्नु र न्युजिल्यान्डमा काम गर्नु, नेपालमा काम गर्नुमा चाहिँ के के डिफ्रेन्स पायो?
अब यस्तो छ, अब धेरै नै डिफ्रेन्स छ होइन, अब त्यो कम्पेयरै गर्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। यो मैले जस्तै विदेशको अरू लाइफ पनि देखाएको छु होइन, नेपालमै पनि केही गरियो अनि इन्डिया पनि बसियो, अनि मलाई लाग्छ अहिले चाहिँ आएर म कम्पेयर पनि खासै गर्नुपर्छ जस्तो लाग्दैन। त्यो एकदमै टोटल्ली त्यो अर्कै हो क्या यो लाइफ, यहाँको लाइफ होइन, यहाँको कन्ट्री अनि मान्छेहरू। मलाई किन किन एकदम यो कम्पेयरै नगर्नु जस्तो लाग्छ त्यो।
सेवा सुविधाको कुरामा क्या, जस्तै अब बिदाहरू भयो होइन, अनि त्यस पछाडि यहाँनिर जस्तै कामकै कुरामा पनि अब ठ्याक्कै भनेको तोकेको टाइमभन्दा बढी गर्ने कम गर्ने त्यस्तो खालको पनि हुन्छ नि त होइन?
यो खतरा खतरा। यहाँ चाहिँ अब अलिकति काम गरेको चाहिँ कदर गर्छन्। जस्तै 1 मिनट गरे पनि पैसा आउँछ, अनि छुट्टी दिन गरायो भने अझ अब त्यही रेट त्यही अनुसार हुन्छ होइन। अनि हाम्रो देशमा त्यो अनुसार अलिक छैन। अब आफ्नो देशमा त फेरि त्यो अनुसार पनि त्यहाँ ठिक होला, अब यहाँको लागि फेरि यहाँ अर्कै खाले ल छ। त्यो एकदम राम्रो चाहिँ राम्रो छ यहाँनिर, एकदम धेरै नै राम्रो छ यहाँनिर।
ठिक ठिक ठिक। अब त्यो सेवा सुविधाको कुराहरूमा चाहिँ अब एउटा कुरा पनि छ, जस्तै अब मेन विदेश आउने दुःख गर्ने भनेको त पैसा कमाउनकै लागि हो नि त होइन? अब तिम्रो चाहिँ स्यालेरी रेन्जहरू कस्तो छ, अनि त्यसरी चाहिँ वर्क भिजामा आउँदाखेरि कतिसम्म कमाउन सकिन्छ मान्छेहरूले? काम हेरेर फरक होला, स्किल हेरेर फरक होला, तर तिम्रो एक्सपिरियन्समा के कस्तो छ तिम्रो हिसाबमा?
अब यहाँ यस्तो छ, यहाँ वर्क भिजा आउने मान्छेहरू सबैको एउटा रेट दिनै पर्ने हुन्छ यहाँको इम्प्लोयर, नत्र बाहिर मान्छे ल्याउन मिल्दैन होइन। अनि त्यो त स्किल अनुसार फेरि तलमाथि भइहाल्छ, त्यो अर्कै कुरा भयो होइन। तर मैले देखेको अब मेरो त्यहाँ इन्क्लुड गर्दाखेरि अब मैले देखेको आफ्नो नभने पनि सबैको वर्क भिजा आउनेहरूको मैले देखेको चाहिँ अराउन्ड 4 लाख नेपाली चाहिँ सबैले कमाउने नै हुन्छ।
महिनामा?
त्यति कसैको माथि पनि हुनसक्छ, कसैको तल हुनसक्छ, तर मेरो र कसैको वर्क भिजाको मैले देखेको अनुसार चाहिँ 4 लाखदेखि माथि नै प्रायःको हुन्छ। त्यति चाहिँ जस कमाउन सकिन्छ मान्छेहरूले, तल माथि होला, त्यति चाहिँ हुन्छ।
त्यति त्यही त। अब मिनिमम एउटा थ्रेस होल्ड मान्छे ल्याउनकै लागि सायद तिमी आएको बेलामा $30 पर आवर थियो होला होइन?
29, 30 थियो त्यस्तो।
त्यस्तै झन्डै झन्डै $30 थियो। अहिले 31-20 कि कति छ एक्ज्याक्टली त्यो मलाई याद छैन, तर त्यस्तै 31-32को हाराहारीमा छ भनेपछि अब त्यो हिसाबले पनि क्यालकुलेट गर्दा मिनिमम त्यो हो।
नियरली 32 छ।
अब त्योभन्दा माथि स्किल्स अनुसार पनि त्योभन्दा माथि पनि दिन सक्छ इम्प्लोयरले होइन? त्यो हिसाबले अब क्यालकुलेट गर्दा भइहाल्छ। अब पर आवर हो अनि 40 आवरको वर्क हुन्छ हप्तामा, कसैको बढी पनि हुन्छ।
कसैको बढी पनि हुन्छ त्यो, त्यही भएर
अब मिनिमम 40 आवर्स अनि त्यति रेट, अनि त्यस पछाडि 4 हप्ता गरेर इन्टु गऱ्यो भने त्यो निस्कि पनि हाल्छ होइन?
निस्किहाल्छ ठ्याक्कै।
त्यही भएर पनि अनुमान लगाउँदा हुन्छ।
जे होस् राम्रो छ यहाँ, राम्रो छ, त्यही भन्न सकिन्छ, ठिकै छ।
ल अब कमाइ त राम्रो छ होइन, तर मेन भनेको त जोगाउनु हो नि त होइन?
हो, जोगाउनु मेन कुरा हो।
जोगाउनु हो। अनि जस्तै बस्ने ओर्ने कुरामा कसरी खर्च, जस्तै अब यहाँ चाहिँ अब त्यो होस्टेल टाइपको एकै ठाउँ बस्ने टाइपको हुँदैन, अब सबै कुरा खाने बस्ने आफैले म्यानेज गर्नुपर्छ, सामान आफै किन्न जानुपर्छ, सबै कुराहरू आफै गर्नुपर्छ। अब गाडी किन्यो भने त्यता खर्च हुन्छ। अब त्यो हिसाबले हेर्दा एकजना मान्छेले सामान्य हिसाबले बस्दाखेरि कति खर्च हुन्छ अहिले वर्क भिसामा एकजना मान्छेको लागि हिसाब गरौँ न, क्यालकुलेट गरौँ।
अब त्यो अब आफ्नो हुन त हुन्छ, कति कति के गर्ने भनेर, कसले गाडी ल्याएको छ भने त्यो अनुसार खर्च हुन्छ, स्टुडेन्टको फेरि अर्कै खर्च हुन्छ, वर्क भिजाको अर्कै हुन्छ। त्यो चाहिँ ठ्याक्कै अब मेरो हिसाबमा चाहिँ अब यति नै भन्ने त हुँदैन, अब त्यो हिसाब गरिँदैन, खर्च धेरै नै भइरहेको हुन्छ, खर्च एकदम एक्सपेन्सिभ पनि छ यहाँनिर, धेरै नै भइरहेको हुन्छ। अब यति भनेर कसरी भन्ने।
मैले चाहिँ अब त्यो 4 लाख कमाइ भयो भनेर झट्ट मान्छेले सुन्दाखेरि चाहिँ धेरै कमाइ भयो हो, यसले त धेरै कमाउँदो रहेछ भन्ने सुन्छन्, तर अब त्यसलाई चाहिँ खर्च गरेर कतिसम्म बचाउन सकिन्छ भन्ने कुरामा सोध्न खोजेँ क्या।
त्यसरी चाहिँ ठ्याक्कै 2देखि 3को बिचमा हुन्छ होला, त्यति चाहिँ बचाउन सकिन्छ। 2देखि 3को बिचमा चाहिँ लगभग पैसा बच्छ, बचाउने हो भने
2देखि 3 चाहिँ बचाउ एकदम एकदम होइन, कन्ट्रोल गर्नुपर्छ।
त्यति त्यति बच्छ।
अहिले बाई the way न्युजिल्यान्डमा चाहिँ कस्ट अफ लिभिङ एकदमै हाई भएको छ अहिले चाहिँ।
हो।
यो अहिलेसम्मकै सबैभन्दा महँगी न्युजिल्यान्डमा अहिले छ होइन। एभ्रिथिङ, खानेकुरा फलफुलदेखि लिएर पेट्रोलको प्राइसदेखि लिएर सबै थोक बढाएको छ। अहिले चाहिँ एकदम टफ टाइम पनि छ, अनइम्प्लोइमेन्ट छ, रिसेसन पनि छ होइन। तिमीलाई व्यक्तिगत रूपमा सुरुमा आउँदाखेरि र अहिले त्यो महँगीहरू बढेको अनुभव भएको छ कि छैन?
भएको छ, पहिले अलिक सस्तो थियो, अनि डे बाई डे बढिरहेकै छ, अनि गभर्मेन्ट पनि चेन्ज भएको छ, केही न केही पहिलेभन्दा महँगै छ।
त्यही अनुसारले जस्तै काम गरे एक वर्ष हुन लाग्यो तिम्रो होइन, अब त्यो महँगी पनि बढिरहेको छ, त्यो हिसाबले चाहिँ कम्पनीले सुरुमा तिमीलाई जुन रेटमा ल्यायो त्यही हिसाबमा काम पैसाहरू दिने हुन्छ कि त्यही बढ्दै जाने पनि हुन्छ?
यो चाहिँ त्यहाँ जो साथीहरू काम गर्ने हुन्छ, यो चाहिँ मलाई अचम्म लागिरहेको छ होइन। मेरो म आएकै केही महिनामा मेरो पे रेटै बढाइदियो क्या, तर मलाई खबर पनि गरेन, अनि मैले भनेको पनि थिइनँ। तर मलाई पेसिपमा आउँदाखेरि मैले हेरेँ, मेरो पे रेट बढाएछ, स्यालेरी बढाइदिएछ क्या। मैले सोधेन सोधेको छैन अहिलेसम्म।
सोध्ने पनि कुरा भएन। अनि ठ्याक्कै हेरेँ बढिरहेको रहेछ, अनि जस बढाइदिएको छ, बढाइदिएको छ।
भनेपछि अब एउटा सुरुमा जुन रेटले जुन हिसाबले आए पनि एउटा नेचुरल्ली त्यो कम्पनीको नियमअनुसार जसरी बढ्नुपर्ने हो त्यो चाहिँ बढ्दै जान्छ। त्यो यो चाहिँ बाहिरको मान्छे, यो चाहिँ भित्रको मान्छे भन्ने त्यस्तो डिस्क्रिमिनेसन छैन है।
त्यो त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। एकदम पहिले म आउँदाखेरि त्यति सेलरी हामीलाई नेपालीलाई एक त वर्क भिजामा, एक त फ्रीमा, अनि एक त त्यति सेलरी लिएर हामीलाई बोलाउनु ल्याउनु यत्रो गर्नु भनेको एकदम ठुलो कुरा थियो मेरो लागि एकदम त्यो होइन। अनि अझ ल्याएर पनि केही महिनामा फेरि धेरै टाइम पनि वर्षमा पनि होइन, केही महिनामा उहाँहरूले फेरि सेलरी पनि बढाइदिनु भनेको चाहिँ एकदम मेरो लागि ठुलो कुरा पनि थियो, राम्रो पनि जस छ, राम्रो छ।
अलिकति कम्पनीको बारेमा पनि कुरा गरौँ। जस्तै न्युजिल्यान्डमा चाहिँ कस्तो छ भने 98% कम्पनीहरू चाहिँ स्मल बिजनेस छ होइन, एकदम सानसानो बिजनेस छ।
हो
अब हामीले यहाँ ससेज फ्याक्ट्रीमा काम गर्छु भनेर तिमीले भनिरहेको बेला चाहिँ मान्छेहरूले चाहिँ ठुलो ठुलो कम्पनी होला अनि धेरैजना मान्छे एकदम फ्याक्ट्रीमा काम गर्ने होला, त्यो भिडियोतिर देखाउँछ नि त्यस्तो देखिन्छ, त्यस्तो पनि सोच्न सक्छन् होइन। तर न्युजिल्यान्डमा धेरै कम्पनीहरू चाहिँ सानसाना छन् होइन।
हो।
तिम्रो कम्पनी चाहिँ कत्रो छ, कतिजना काम गर्छन् र त्यो फ्याक्ट्रीले चाहिँ के के प्रड्युस गर्छ?
हाम्रो चाहिँ अराउन्ड 50जना छ, 50जनाले काम गरिरहेको हो। सानो कम्पनी हो, त्यस्तो फ्यामिली बिजनेस हो, ठुलो भन्ने त छैन। अनि तर हाम्रो चाहिँ डिपार्टमेन्ट हुन्छ आफ्नो, अब जस्तै अगाडि रिटेल छ, हामीले बनाएको कुराहरू बेच्ने, त्यसपछि पछाडि फेरि हामी छौँ, हामीले त्यहाँनिर ससेजहरू बनाउने, मिटको आइटमहरू सबै कुराहरू हुन्छ। अनि त्यही हो, पिज्जाहरू पनि हुन्छ त्यहाँनिर सपमा। त्यही हो, हामी मेन त ससेजै हो, फ्याक्ट्री ससेजकै हो।
ए भनेपछि अब त्यही त है, यो सबै मासुहरू चाहिँ यहीँबाट आउँछ है, यो न्युजिल्यान्डमै प्रड्युस भएको मासुहरू आउने होइन सबै?
म पहिले अर्को देश आउँदा नि यहाँबाट जान्थ्यो क्या मासु, यहाँको चाहिँ जस फेमस छ कि राम्रो होला के होला त्यस हो।
ए भनेपछि अब त्यो कम्पनीमा चाहिँ के के प्रडक्सन गर्छ? चिकन अनि बिफ?
ससेजहरू हामीले बनाउने चाहिँ ससेजहरू चिकनको बन्छ, अनि त्यसपछि एउटा बिफ पनि भन्छ, ल्याम्बको पनि भन्छ, ल्याम्बको के के आइटम हुन्छ।
अँ अँ अँ
अनि त्यही हो, बिफको मेन चाहिँ बिफै हो, बिफकै धेरै आइटम हुन्छ, त्यो पोका नेपाल के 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 भन्ने हुन्छ, बिफको आइटमहरू बढी हुन्छ।
त्यही त। अब न्युजिल्यान्ड त अब one of the largest exporter नै हो बिफको होइन।
हो हो
बिफ प्रडक्सन चाहिँ उनीहरूको ठुलो इकोनोमीमा ठुलो चाहिँ पैसा आउने नै एउटा माध्यम हो। सो 50जना जति चाहिँ फ्याक्ट्रीभित्र कि सबै ओभरअल
हो हो। हाम्रो ए त्यसमा चाहिँ सपमा हामी गरेर 50जना जति छौँ, लगभग 50जना जति छौँ।
अब कामको बारेमा पनि कुरा गरियो होइन, अब कम्पनीहरूको पनि कुरा गरियो, आउने प्रोसेस पनि गरियो होइन। अब तर यहाँ आएर बस्दाखेरि चाहिँ तिमीलाई जस्तै अनुभव भएको कुराहरू, अब नेपालीहरू अलिक कमै भएको ठाउँ हो होइन न्युजिल्यान्ड, छन त अब ठिकै छन्, तर अब त्यो चिनजान पनि हुनुपर्छ एउटा होइन, आइजाइ पनि हुनुपर्छ।
हो।
तिमीलाई चाहिँ कस्तो लागिरहेछ यहाँको नेपाली कम्युनिटी, यहाँको माहौल, यहाँको होइन बसोबास, सोसियल लाइफ कस्तो लागिरहेछ यहाँको?
अलिक नेपालीहरू अलिक कम भएको फिल चाहिँ गरेँ मैले। हुन त हुनुहुन्छ टन्नै हुन्छ। एकछिन मैले नेपाली प्रोग्राममा गएको थिएँ, त्यहाँ चाहिँ 700-800जना मान्छे आउनुभएको थियो यो सिटीको मात्रै, 700जना त जस फुल भएको थियो त्यो मान्छे त हुनुहुँदो रहेछ।
700-800 है? हजुर।
अब आफ्नो बिजी लाइफ त हो, अब आफ्नो सर्कल त्यो खाले अब यहाँ पनि भएन, अब नेपालबाट पनि त्यो थिएन होइन। अनि आफ्नो लाइफ सबैले काम गर्ने टाइम भनेको छुट्टी भनेको स्याटरडे सन्डे हुन्छ, आफ्नो अब सर्कलसँग उयो गर्ने हो। अनि त्यो त्यति साह्रो चाहिँ अलिक कम भएको फिल चाहिँ गरेँ मैले, अलिक कम।
साँच्ची जस्तै नेपालमा तिमीले बिजनेस चलाएर बसेको मान्छे होइन, नेपालमा चाहिँ त्यो एउटा सर्कल बनाएर गरेको मान्छे यहाँनिर चाहिँ न्युजिल्यान्डमा बिजनेस गर्न मिल्छ कि मिल्दैन, अनि तिमीले त्यो बारेमा के बुझेको गरेको छौ?
हो हो। मिल्न चाहिँ मिलिहाल्छ, नमिल्ने भन्ने चाहिँ छैन। तर अब भिजाको प्रब्लम, मेरो भिजामा भए चाहिँ मैले अरू केही नै गर्न मिल्दैन, इभन मैले वर्क पनि काम पनि अरूतिर गर्न मिल्दैन, मैले जहाँ हो त्यहीँ मात्रै गर्न पाउँछु। अब त्यस्तो खाले पिआर सिआर भयो भने त्यो प्रोसेसतिर भयो भने चाहिँ फेरि अफकोर्स गर्न मिलिहाल्छ, नमिल्ने भन्ने त छैन, आफ्नो सकेको गर्ने त हो, सक्यो भने गर्दा हुन्छ।
अनि त्यो जस्तै पिआरको प्रोसेस चाहिँ के हुनसक्छ त? तिम्रो वर्क भिजामा आउने मान्छेले चाहिँ थप्दै थप्दै 5 वर्षसम्म बस्न मिल्छ, कसैले चाहिँ अब स्ट्रेट अहिले त 5 वर्ष दिएर होला स्ट्रेट अब होइन।
हो।
त्यस पछाडि जस्तै त्यस पछाडि अब अथवा त्यो बिचमा चाहिँ पिआरको प्रोसेस केही गर्न मिल्छ कि के छ तिम्रो सिचुएसन चाहिँ?
अहिले ठ्याक्कै मेरो जुन रोल छ त्यो रोलबाट चाहिँ ग्रिन लिस्टमा त्यो छैन, त्यो नभएको हुनाले मैले योबाट चाहिँ मैले पिआरको पाथवे छैन, त्यो चाहिँ हुँदैन होइन। अब मैले भोलिको दिन रुल्स चेन्ज अर्कै कुरा, अहिलेको जुन रुल्स छ त्यो रुल्समा चाहिँ मेरो पिआरको लागि चाहिँ म छैन।
भनेपछि वर्क भिजामा भएको मान्छे या त ग्रिन लिस्टबाट पाथवे हुनु पऱ्यो पिआरको, या त अब अलिकति डिफ्रेन्ट वेबाट सोच्नु पऱ्यो पढ्ने, अथवा अब पार्टनर भयो भने पार्टनरबाट पार्टनरले पढ्ने, अथवा त्यस्तै त्यस्तै अरू अरू वेबाट सोच्नु पऱ्यो होइन त।
हो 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 हो।
त्यो एक्ज्याक्टली त्यो ठ्याक्कै यही तिम्रो भिजा क्याटेगोरी अनुसारले चाहिँ कहाँ जस पिआरको पाथवे अनि बिजनेसको त्यो कुराहरू चाहिँ त्यहाँ हुन्छ।
न त्यो छैन, पोसिबलै छैन त्यो अहिलेको लागि। त्यो गाह्रो छ, पिआरको लागि चाहिँ एकदम गाह्रो छ। अब भोलिको दिन रुल्स चेन्ज भयो भने त अर्कै कुराले फेरि हाल्न पाइएला। अब इफ इम्प्लोयरले अब त्यस्तो जस्तै रिक्वेस्ट गरेर हुन त नहोला, तर इफ उसले केही मेरो रोल्सहरू चेन्ज गरिदिएर पे रेटहरू अलिक हाई गरिदियो भने चाहिँ फेरि त्यो हुनु पनि सक्छ फेरि।
अँ अँ
तर if rule change भयो भने यही रुल्समा चाहिँ अलिक गाह्रो छ।
त्यही त। अब यो जस्तै अब त्यही हो, न्युजिल्यान्डको रुलहरू चेन्ज भइरहेको छ।
हो।
फेरि कसरी काम गर्छ सरकारले भने जब उनीहरूलाई एकदमै धेरै मान्छे चाहिरहेको हुन्छ, एकदम सर्टेज भइरहेको हुन्छ, त्यति बेला उनीहरूले अब होइन अटोमेटिक अब सजिलो रुल पनि ल्याइदिन सक्छ। जस्तै कोभिडको बेलामा चाहिँ धेरैलाई रेसिडेन्सी दियो नि त न्युजिल्यान्डले होइन, झन्डै झन्डै 1,60,000 जनालाई दिने भनेर एनाउन्स गराएको थियो, लगभग त्यो 1,90,000 नै पुग्यो होला पछि रेसिडेन्सी पाइसक्दा होइन।
न ए
त्यसरी अब कहिलेकाहीँ खुकुलो हुन पनि सक्छ, कहिलेकाहीँ गाह्रो पनि हुनसक्छ होइन। सो अब त्यो ठिक छ, तर ओभरअलमा तिम्रो अनुभव चाहिँ न्युजिल्यान्ड आएर काम गर्दाखेरि राम्रै भयो होइन?
एकदम राम्रो, एकदम राम्रो छ।
अब हाम्रो कुरालाई चाहिँ टुङ्ग्याउँदै लानुपर्छ र तिमीले ओभरअलमा यहाँ आएर चाहिँ राम्रै अनुभव भयो भन्यो होइन, तर जो चाहिँ नेपालबाट आउन चाहनु भएको छ वर्क भिजामा होइन, कतिजना सेफमा अथवा अरू IT जबमा, अरू स्किल जबमा आइ पनि रहनु भएको छ, अथवा कोही चाहिँ विदेशमा तिमी जस्तै कोही विदेशमा चाहिँ अलरेडी स्किल काम गरिरहनु भएको छ अनि न्युजिल्यान्ड के कस्तो होला वर्कमा आउनलाई सोचिरहनु भएको छ कि खोजिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तिमीले चाहिँ के सन्देश दिन्छु, कसरी चाहिँ प्रोसेस गर्न सकिन्छ अथवा के कुरा चाहिँ गर्नुपर्छ भनेर तिमी सन्देश दिन्छौ?
त्यो एक्सपिरियन्स छ भने, मेन कुरा एक्सपिरियन्स आफूसँग छ भने, अनि अब जे राम्रो कामको एक्सपिरियन्सहरू केही छ भने चाहिँ गर्दा हुन्छ, एप्लाई गर्दाखेरि हुन्छ। तर ट्राई चाहिँ धेरै गर्नुपर्छ होइन। यहाँको एक कुरा त जुन हाम्रो भिजा छ, जुन हामीलाई भिजा दिन्छ यहाँकोले, त्यो भिजा चाहिँ त्यो केही मात्रै कम्पनीले गर्नु मिल्छ, सबै कम्पनीले गर्नु मिल्छ भने फेरि होइन। फेरि त्यो एक्रिगेटेड हुनुपर्छ कम्पनी, त्यो भए मात्रै उहाँहरूले बाहिर मान्छे हायर गर्न मिल्छ, नत्र मिल्दैन। अनि सबै कम्पनीले सबै त्यो बिजनेस गर्नेले चाहिँ मिल्दैन। त्यो अनुसार अब आफ्नो जे काम छ त्यो अनुसारको अब कम्पनी, यो एक्रिगेटेड कम्पनी खोज्ने, अनि उहाँहरूसँग चाहिँ कुरा गर्ने, अब एप्लाई गर्ने, उहाँबाट रेस्पोन्स आयो भने त अब भइहाल्छ। त्यही हो, एग्रिगेटेड चाहिँ हुनु जरुरी छ, त्यही हो।
साँच्ची यो कुरा अघि छुट्याइएछ हामीले, एक्रिडिटेड कम्पनी चाहिँ कसरी खोज्यौ तिमीले, कुन कम्पनी एक्रिडिटेड हो भनेर चाहिँ कसरी?
त्यो चाहिँ वेबसाइट पनि छ। अनि आफ्नो कि मैले चाहिँ कसरी अलिकति धेरै कन्ट्रीमा अब एप्लाई गरेपछि अफर आएपछि अलिकति कन्फिडेन्स चाहिँ बढाएको थियो। अनि त्यसपछि अरू कन्ट्री राम्रो कन्ट्रीहरूमा गरेँ पनि। अनि मैले त्यो चाहिँ अलिक टाइमहरू बचाउनलाई त अब अन्दाज त सबैतिर एप्लाई गर्ने त गर्दा त हुन्छ हुन्छ फेरि होइन, एक्रिगेटेड पनि पर्ला आउला भन्ने त होला। तर मैले चाहिँ अलिकति छिटो अलिकति तयारी गरेर गरौँ भन्दाखेरि चाहिँ मैले जुन यहाँको स्टडी गरेँ गर्दाखेरि मेरो जे कामको थियो त्यो कामको चाहिँ यहाँनिर कम्पनीहरू पनि हेरेँ। अनि त्यो कम्पनीहरू चाहिँ मैले लिस्ट बनाएको थिएँ। अनि त्यो कम्पनी लिस्ट बनाएपछि त्यो कम्पनीले चाहिँ हायर गर्न के प्रोसेस त हुन्छ त, कम्पनीलाई पनि थाहा हुँदैन नि त सबैलाई होइन, गरेको हुँदैन कति मान्छे।
हो।
मेरो कम्पनीले फर्स्ट टाइम मलाई गरायो होइन, अनि थाहा हुँदैन।
ए
अनि मैले चाहिँ कसले गर्नु मिल्छ भन्दा एक्रिगेटेड कम्पनीले मात्रै गर्न मिल्छ, बाहिर मान्छे हायर अरूले गर्न मिल्दैन। अनि मैले त्यो चाहिँ वेबसाइटमै लिस्ट छ एक्रिगेटेड कुन कम्पनी हो होइन, जस्तै मेरो जुन मेरो फिल्डको कामहरू थियो, जुन मेरो फिल्डको यहाँनिर छ अब त्यो बिजनेस छ, उहाँहरू चाहिँ हो कि होइन भनेर मैले हेरेको थिएँ। जो जो एक्रिगेटेड छ अनि उहाँहरूलाई मात्रै एप्लाई गरेँ मैले, त्योभन्दा अरूलाई चाहिँ फेरि त्यसरी गरेन त्यो, किनभने गर्दा फाइदा पनि थिएन, उहाँहरूले गर्नै मिल्दैन त्यो कुरा होइन। नगरेपछि उहाँहरूले नमिलेपछि मैले जुन एक्रिगेटेड हो उहाँहरूसँग मात्रै कुरा गरेँ, अनि उहाँहरूबाट चाहिँ जस भयो, अनि त्यसरी हो।
भनेपछि तिमीले त्यही रिसर्च गर्यौ अनि ल डेफिनेटली वेबसाइटमा पनि त्यहाँ देखिन्छ होइन, गएर हेर्दाखेरि एक्रिडेटेड इम्प्लोयर कुन कुन छ भनेर गर्दाखेरि सर्च चाहिँ गर्न मिल्छ।
हो हो हो।
सायद मैले सानो सानो भिडियो क्लिप पनि बनाएको छु होला यो बारेमा, र मैले पहिले एक्रिडेटेड इम्प्लोयर वर्क भिजा भन्ने भिडियो पनि बनाएको थिएँ युट्युबमा।
ए हो, मैले त्यो हेरेको थिएँ। त्यो म त्यो बेला सायद नेपालमै थिएँ, अनि मैले तपाईँको भिडियो धेरै हेरेको थिएँ। मैले दुई तिनजना मान्छे अरू पनि एक नेपाली हुनुहुन्छ एकजना, उहाँहरूको पनि, अनि तपाईँको पोडकास्टहरू थियो, अनि त्यसमा तपाईँले जस त्यो भिसाको थियो, अनि हेरेको थिएँ मैले। अनि तपाईँसँग त्योबाट मैले कन्ट्याक्ट पनि गरेँ हो, अनि कन्ट्याक्ट भएपछि हाम्रो कुरा भयो।
हो,
त्यही हो, तपाईँको भिडियोले एकदम हेल्प भएको थियो, अनि मैले तपाईँसँग कन्ट्याक्ट पनि गरेको थिएँ, अनि कुरा भएको थियो। अहिले अब हामी यहाँसम्म त्यही कन्ट्याक्टबाटै यहाँ भएको।
त्यही त, त्यही त सोचेको थियौ त हामी यसरी कुरा गर्छौँ भन्ने।
त्यो त मैले अनि तपाईँहरूको भिडियो होइन, जस्तै पोडकास्ट गर्नुहुन्थ्यो, अनि मैले त्यो भिडियो हेर्थेँ, धेरै नै हेरिन्थ्यो। नेपालमा हुँदाखेरि त यहाँको बारेमा थाहा थिएन नि त मलाई, थाहा नभएपछि धेरै हेरिन्थ्यो। अनि तपाईँको धेरै हेर्थेँ त्यो भिडियोहरू, कतिजना लिनुभएको थियो इन्टरभ्यू, अनि आफूले पनि बोल्नु भएको थियो। अनि त्यो भइरहेको थियो। अहिले म ठ्याक्कै यहाँ छु क्या फेरि। मैले उहाँबाट नेपालबाट हेर्थेँ, अहिले म ठ्याक्कै त्यही तरिकाले म तपाईँसँगै छु क्या फेरि।
त्यही त, मैले पनि बिचमा गर्दै छोड्दै गर्दै छोड्दै गरेँ होइन।
त्यही हो।
अब मेरो उद्देश्य चाहिँ के भने धेरै मान्छेहरूलाई चाहिँ यहाँको बारेमा जानकारी दिउँ होइन, राइट इन्फर्मेसन दिउँ सकेसम्म होइन, झुक्याउने ओर्ने नहुने भन्दा पनि यस्तो चाहिँ छ है भनेर यहाँको बारेमा बताइदिउँ भन्ने त हो होइन।
ए हो
त्यही भएर पनि तिमीलाई मैले बोलाउनुको कारण चाहिँ तिमी त एउटा रियल एक्जाम्पल हो नि त, आफै भिजा अप्लाई गरेर नेपालबाट आएको मान्छे, त्यो कारणले पनि हो।
हो हो।
त्यो कारण
अनि यो कुरा चाहिँ के भन्नु मन लाग्छ मलाई भने, मलाई एक्सपिरियन्स एउटा होइन, मैले धेरै उयसमा गर्दाखेरि चाहिँ के हुन्छ भने यो सिभीहरू कभर लेटर भनेको यत्रो त्यत्रो फुल बोटा भर्नुपर्छ जस्तो लाग्दैन रहेछ, मलाई लागेन क्या त्यो, किनभने मेरो आफ्नै पनि सिभी मेरो थिएन क्या, त्यस्तो खाले सिभी त्यो थिएन। एक्सपिरियन्स चाहिँ मेन कुरा जस्तो लाग्यो मलाई चाहिँ होइन, एक्सपिरियन्स चाहिँ मेन हो। त्यो सिभीमा त्यो के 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 हाल्नुपर्ने म हेरिरहेको हुन्छु त्यस्तो, अनि कभर लेटरमा दुनियाँ लेख्नुपर्ने त्यो त्यत्रो गर्दैन मान्छेहरूले होइन। जस्तै तपाईँसँग एक्सपिरियन्स छ भने मेन कुरा त्यही त हेर्ने हो, त्यही कुरालाई कभर लेटर लेख्ने हो। अनि होइन सिभीमा त्यही कुरालाई अलिक बढाइ चढाइ गरेर, सिभी भनेको केही न केही बढाइ चढाइ गर्ने नै हो जसले पनि होइन, गरिन्छ पनि।
हो।
अनि सबैलाई थाहा हुन्छ, यहाँको मान्छे पनि थाहा हुन्छ, तर मेन कुरा चाहिँ एक्सपिरियन्सै हो, त्यो गर्दा हुन्छ। मैले त्यो ट्रेडमीबाट गरेँ हो होइन। अनि तर मैले खास भन्नुपर्दा मैले ट्रेडमीमा मान्छेहरूले सबैले युट्युबमा भिडियो हेर्ने हो भने ट्रेडमी सिकबाट एप्लाई गर्नु भनेर भन्छ, कसैले पनि अरू वे भन्दैन। तर मैले खासमा भन्नुपर्दा यहाँको आउँदाखेरि मैले ट्रेडमीबाट एप्लाई पनि गरेँ होइन, मैले के अरे यो सिकबाट पनि गरेँ होइन, मैले चाहिँ फेसबुकबाट गरेँ। खासमा भन्नुपर्दा मैले एक्रिगेटेड कम्पनी खोजेँ वेबसाइटमा, त्यसपछि उहाँहरूसँग अब कस्तो हुन्छ भने उहाँहरूले भ्याकेन्सी खुलाउँदाखेरि पो ट्रेडमीमा हुन्छ त होइन, उहाँहरूको त माइन्ड हुनसक्छ नि त, यो टाइममा खुलाउँछु यो मान्छे ल्याउँछु भन्दाखेरि ती मान्छेसँग चाहिँ कसरी कन्ट्याक्ट गर्ने त होइन। जस्तै मेरो त्यस्तो खाले थियो क्या सोचाइ, अर्कै खाले थियो धेरै गरेर। अनि जस्तै उहाँहरूलाई क्रिसमसमा मान्छे चाहिन्छ, तब उहाँहरूले हायर गर्ने भनेको त क्रिसमसमा तब उहाँहरूले ट्रेडमा पोस्ट गर्नुहुन्छ, त्यो टाइममा एकदम बिजी हुन्छ, उहाँहरूले कोहीसँग बोल्न पनि भ्याउनुहुन्न। अनि त्यसरी बाहिर मान्छे गर्नु भनेको त पोसिबलै छैन त्यो मेरो विचारमा। अनि उहाँहरूको यस्तो माइन्ड सेटअप त छ, मेरो यो महिनामा मान्छे चाहिएको छ मलाई थाहा हुन्छ नि त उहाँहरूलाई बिजनेसहरू मान्छे। तर मैले चाहिँ एग्रिगेटेड कम्पनी खोजेर अनि मैले फेसबुकमा हेरेर कम्पनी खोजेँ, सर्च गरेँ ठ्याक्क त्यही नामको, अनि त्यो मेरो रिलेटेड जबहरू जुन थियो त्यो कम्पनी खोजेर अनि त्यहाँ कुरा आएर अनि उहाँहरूले चाहिँ डिसिसन लिन मलाई केही महिना लाउनु भएको थियो क्या त्यसपछि, किन उहाँहरूलाई मान्छे चाहिएको थियो, चाहिँदाखेरि अब कोही मान्छे धेरै समय बसोस् भन्ने पनि चाहन्छ नि त एउटा कम्पनीमा। यहाँको मान्छेहरू कोही बस्छ निस्किन्छन्, के के गर्छन् निस्किन्छन्, बाहिर मान्छे अलिकति किनकि चाहिँ राम्रो हुन्छ उहाँहरू बस्नुहुन्छ भनेर।
हो हो।
अनि त्यसरी मैले गरेँ हो, फेसबुकबाट गरेँ, मैले ट्रेडमी सिकबाट गरेँ होइन। फेरि खासमा यो कुरा चाहिँ यो चाहिँ मलाई भन्न मन लागेको कुरा।
ठिक ठिक, एकदम ठिक। मलाई तिम्रो कुरा सही लाग्यो। मैले पनि कभर लेटर कसरी बनाउने होइन, त्यसपछि न्युजिल्यान्ड स्टाइलको सिभी कसरी लेख्ने भनेर युट्युबमा मैले भिडियो बनाएको छु होइन।
ए
त्यहाँ पनि सिम्पल एउटा गाइड हो त्यो होइन, तर तिमीले भने जस्तै एक्सपिरियन्स आफ्नो हाल्नु पऱ्यो, आफ्नो स्किल्स के हो भनेर देखाउनु पऱ्यो।
हो,
त्योभन्दा बाहेक अब धेरै फुलबुट्टा भरेर पनि केही हुने होइन।
त्यही हो, उहाँहरूले भिडियो खोजिहाल्नुहुन्छ काम गरेको, मलाई पनि माग्नु भएको थियो, मैले भिडियो पठाएको थिएँ, भिडियो त हेरिहाल्नुहुन्छ, चाहिन्छ भिडियो चाहिँ त्यो चाहिँ 100%।
र ए भिडियो पनि पठाएको थिएँ है।
किनभने उहाँहरूलाई हामीमाथि चाहिँ त्यति साह्रो विश्वास चाहिँ गर्नु, यो चाहिँ मैले देखेको कुरा होइन। किन हामी एसियन कन्ट्री मान्छे हो, हाम्रो धेरै भिडियोहरू आइरहेको हुन्छ, भाइरल हुन्छ, के के अनेक खन्न गरेको एसियाको होइन एसियन कन्ट्री मान्छेको त्यति साह्रो विश्वास त्यति साह्रो चाहिँ गर्नुहुन्न। त्यो चाहिँ मैले
प्लस अब बाहिरबाट मान्छे ल्याएर त्यसरी सबै थोक जिम्मा लिएर राखेर 2-4 वर्ष भिजा दिएर सबै सेवा सुविधा दिने भनिसकेपछि त त्यो मान्छेले काम साँच्चै गर्छ कि गर्दैन भनेर खोज्नु त एउटा सिम्पल कुरा त हो नि होइन।
हो त्यो चाहिँ खोज्नु भएको थियो, मैले पठाएको पनि थिएँ, भिडियोहरू पठाएँ, 3-4वटा भिडियो पठाएँ। फेरि उहाँहरूले विश्वास गर्नु भएन फर्स्टमा, विश्वास त गर्नुभयो होला, अब फेरि माग्नुभयो क्या एउटा रिसेन्टली भिडियो फेरि खिच, एउटा कुनै नयाँ भिडियो यसरी खिच भनेर भन्नुभएको थियो। अनि म त्यसरी नै खिचेर पठाएँ, किनभने पुरानो भिडियो त के हो के हो, कहिले गरेको थियो होला कहिले गरेको थियो होला भन्ने लाग्यो होला। उहाँले यस्तो तरिकाले एउटा भिडियो खिच यस्तो एङ्गलबाट, किनभने त्यो बेला कोरोना टाइममा थियो, बाहिर आउँदाखेरि मास्क लगाएको थियो कि, अनि ग्लोभ्सहरू लगाएको थिएँ, उहाँहरूले यसरी गरेर गरौँ भन्नुभएको थियो, मैले मास्क खोलेर गरेको थिएँ। त्यसपछि उहाँहरूले विश्वास भयो, अँ काम गरिरहेको छ मान्छे है भन्नुभएको थियो, उहाँहरूले अनि त्यसरी भयो।
ए भनेपछि त्यही त कडा पो भएर रहेछ होइन भिडियोहरू लियोरी होइन।
हो अँ त्यो चाहिँ
ठिक छ होइन, त्यो त त्यतिको त चाहिहाल्छ नि त अब, किनभने बाहिरबाट मान्छे हायर गर्नुपर्छ भनेपछि त त्यो काम गरेको नगरेको प्रुफ त एक हिसाबको चाहियो होइन।
हो चाहिन्छ,
अनि साँच्ची रेफरेन्सहरू पनि मागेको थियो काम गर्ने कम्पनी,
त्यो मागेको थियो कम्पनीबाटै मैले लिएको थिएँ पछि, लिएको अँ हो मैले लिएको थिएँ।
किनभने न्युजिल्यान्डबाट रेफरेन्स पनि इम्पोर्टेन्ट छ। हो त्यही हो, तिम्रो कुराहरू मलाई ठिक लाग्यो, किनभने जस्तै ट्रेडमी सिक जुन चाहिँ चलेको जब सर्चिङ वेबसाइटहरू छ त्यहाँ त जसले पनि गएर जब खोज्छ नि त होइन। तर अब अलिकति आफू आउट अफ the box सोचेर अनि त्यो जस्तै आफूसँग कम्पनीको लिस्ट छ, कुन कुन कम्पनी एक्रिडेट छ भन्ने पनि थाहा छ, अनि त्यो कम्पनीले कस्तो कस्तो मान्छे हायर गर्छ भन्ने पनि थाहा छ भनिसकेपछि त भ्याकेन्सी नै ननिकाले पनि आफूले गएर फेसबुकमा हुन्छ कि कम्पनीको इमेलमा हुन्छ कि कसरी हुन्छ गएर खोजेर अनि मसँग चाहिँ यो स्किल छ, तँसँग यो होइन भ्याकेन्सी छ भनेर सोध्यो भने पनि त होइन, त्यसरी पनि त चाँडो हुन्छ नि त होइन।
हो हो हो
त्यो एकदम मन पऱ्यो मलाई त्यो कुरा। खास गर्नुपर्ने कुरा त्यही हो क्या, किनभने एउटा भनाइ नै छ, जति पनि न्युजिल्यान्डमा जति पनि जबहरू एडभर्टाइज भएको हुन्छ नि सिकमा, ट्रेडमीमा अथवा जुनसुकै वेबसाइटमा, त्यो त 30% मात्रै हो अरे क्या। 70% जब अपर्च्युनिटिजहरू चाहिँ भित्रभित्रै फिलफुल हुन्छ क्या न्युजिल्यान्डमा।
हो हो
त्यो चाहिँ बाहिर एडभर्टाइजै हुँदैन, कसले कसले चिनेको आधारमा, रेफरेन्सको आधारमा त्यसरी तिमीले भने जस्तै खोज्दै आउनेहरूको लागि हुन्छ।
हो।
सो त्यो एकदम राम्रो कुरा गर्यौ तिमीले होइन। यसरी नै अब हामीले अब कुरा गर्दै जाँदा छुटेको कुराहरू पनि निस्किरहेछ। अब केही छुटे जस्तो लागेको छ तिमीलाई लास्टमा? अब
छैन, त्यही अब कोही नठगिनु भन्छु मैले। एकजना मेरो रिसेन्टली एउटा साथी थियो अकल्यान्डमा होइन, अनि उहाँले 35 लाख खर्च गर्नुभएछ क्या।
35 लाख।
20 लाख त उहाँनिर यहाँ आउँदाखेरि भिजिट भिसालाई क्या। कस्तो मान्छे, 20 लाख भिजिट भिसाको लागि, त्यो पनि भिजिट भिसा भनेको त आउने घुम्ने मात्रै हो, इन्ट्री मात्रै हो भनौँ न।
हो हो
35 लाख उहाँले खर्च गर्नुभयो क्या। अनि आएपछि त अब के गर्नु त, कति महिना बस्नु भएछ, अनि 15 लाख चाहिँ इन्डियन रेस्टुरेन्टमा, अनि त्यो जो उहाँहरू हुन्थ्यो उहाँहरूले 15 लाख अरू लिएर त्यसरी गर्नुभएछ। अनि अब त्यस्तो मान्छेलाई फेरि अब त्यही त हो नि, कामहरू बढी लगाउने, अब त्यही हुन्छ यहाँको प्रब्लम। मान्छे इन्डियनहरू अब नेपालीहरूले अब कोही मान्छेले पेलिहाल्छ नि केही न केही आफ्नो कन्ट्रीको।
हो हो।
त्यो चाहिँ 35 लाख मैले देखाएको छु। अब स्टुडेन्टहरूको त 20-30 लाख त अराउन्ड लागिहाल्छ, त्यो एउटा लिगल वे राम्रोसँग गर्नुहुन्छ, पढ्नको लागि आउने हो। तर त्यसरी पनि आउनुभयो मैले देखाएको छु मान्छेहरू।
त्यही त, अब त्यो पहिलो कुरा त ठगिसक्यो मान्छे होइन, भिजिट भिजामा आउन त्यति लाग्दै लाग्दैन।
लाग्दै लागेन नि।
अनि दोस्रो कुरा भिजिट भनेको घुम्न आउने भिजा हो, काम गर्न आउने भिजा हुँदै होइन।
हो, होइन होइन।
अनि त्यसपछि अर्को कुरा भनेको अब कामै गर्ने आउने भिजामा पनि एउटा निश्चित कन्सल्टेन्सीकै एउटा थ्रुबाट गरे पनि थोरै चार्ज लिएला, 20, 20, 30 हजार, 50,000 चार्जसम्म दिनु ठिकै होला, डकुमेन्टहरू मिलाइदिएको यताउति गरिदिएको होइन, आफ्नो पर्सनल मेडिकलहरू गरेको खर्च होइन।
हो हो
अनि यदि तिम्रो जस्तो कम्पनी परेन र आफै टिकट काटेर आउनु पऱ्यो भने टिकटहरूको खर्च बेग्लै होला।
हो
तर त्यत्रो त्यत्रो रकम तिरेर चाहिँ अब यहाँ चाहिँ ठगिन चाहिँ प्लिज नआउनुहोस्, म पनि त्यही भन्छु, तिमीले जे भन्यौ त्यही भन्छु होइन।
हो हो
राम्रोसँग बुझ्नुहोस्, तपाईँसँग स्किल्स छ, एक्सपिरियन्स छ, कम्युनिकेसन स्किल छ, इङ्ग्लिस अलिअलि तपाईँको राम्रो छ र अहिले नयाँ रुल अनुसार चाहिँ इङ्ग्लिस पास गर्न सक्नुहुन्छ आइल्समा होइन छ भने चाहिँ अनि राम्रोसँग बुझेर कम्पनीहरू पनि कहाँ छ के छ त्यो सबै कुराहरू बुझेर चाहिँ नठगिकन आउनुहोस्, म पनि त्यही भन्छु होइन।
हो। त्यही अब मान्छेहरू चाहिँ अब त्यत्तिकै अब जस्तै वर्क भिजामा कसैले यहाँ पठाउँछ, कोही चिनेको छ भने अब अलिअलि पैसा माग्छ भने दिँदा केही फरक पर्दैन, किनभने यहाँ आएर कमाउने हो। अब आफूसँग त्यो लिगल्ली जाने अरू अरू वे नभएपछि केही न केही त आफूले फेरि गर्नु पनि पर्ने हुन्छ। फेरि पैसै नदिने, म फ्रीमा जान्छु, यो मान्छे गयो भन्दै म जान्छु भन्ने नहोला होइन। म सजिलो आएँ, तपाईँहरू सजिलो नआउनु सक्नुहुन्छ, म हार्डली आएँ होला, तपाईँलाई सजिलो हुनसक्छ, म आएपछि अरू नआउनु सक्ने भन्ने त होइन।
हो
तर आफू सकिँदैन भने केही न केही त पैसा त दिनुपर्ने हुन्छ। तर भिजिट नै 20 लाख दिएर, भिजिट भनेको त आफ्नो कति $100-200 होला भिजिटको एप्लाई गर्नलाई, अरू फन्डिङ आफूले देखाउने हो। अनि त्यही अलिअलि पैसा दिएर आउँदा पनि हुन्छ, केही फरक पर्दैन। वर्क भिजामा कोही गरिदिने छ भने चाहिँ त्यसरी त्यो लिगल प्रोसेस हो, केही छैन, पैसा दिएर आउँदा। तर 35 लाख 40 लाख यस्तो भनेको पनि त्यो भनेको नि कमाउनु पनि गाह्रो छ फेरि।
त्यही त।
त्यही हो।
अब त्यो आउने कुरामा पनि यहाँ भिजा लाउने कुरा पनि या त कोही एकदम आफ्नै नजिकको मान्छे जसले चाहिँ काम लाउन सक्ने सिचुएसनमा हुनु पऱ्यो, उनीहरूको आफ्नै कम्पनीसँग चाहिँ राम्रो पोजिसनमा हुनु पऱ्यो त्यो मान्छे होइन। अनि त्यो हिसाबले चाहिँ एउटा विश्वासको आधारमा जस्तै मैले देखेको चाहिँ के छ भने नि भाइ, जस्तै डेरी फार्मको काम छ नि, डेरी फार्मको काम भनेको चाहिँ कस्तो भने ठुलो एरिया हुन्छ, ठुलो एरियामा काम गर्नुपर्छ क्या, एक्लै काम गर्नुपर्छ होइन।
अँ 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 ए
हुन त हुन्छन् दुई चारजना मान्छे हुन्छन्, तर आफ्नो एरियामा गाई खेदाउने, गाई लिएर आउने, उनीहरूलाई मिल्किङ गराउने होइन, मिल्किङ गर्नलाई लाने, अनि त्यस पछाडि बिचको टाइममा चाहिँ अब सानो फार्म पऱ्यो भने त्यो मकैहरू छरेको हुन्छ, त्यो यताउति गर्ने उठाउने होइन, त्यो डोजरमा के के गर्ने ट्र्याक्टरमा होइन, त्यस्तो कामहरू हुन्छ।
अँ अँ
अब त्यस्तो काम गर्नलाई चाहिँ एकदम एक्लो भएर एकदम गरिरहनु पर्ने, बिहानदेखि बेलुका त्यो गाईलाई केही समस्या आयो भने हेर्नुपर्ने, बिहान पनि गर्नुपर्ने, एकदम जिम्मेवारीको काम हो नि त।
हो
हो त्यस्तो जिम्मेवारीको काममा चाहिँ यहाँको साहुहरूले के कुरा खोज्दो रहेछ भने त्यो मान्छे कतिको विश्वासिलो छ। काम भनेको त सिकाउन सकिन्छ होइन, काम भनेको त के अरे एकदम बलियो छ, बिहान 3 बजे उठेर पनि काम गर्न सक्छ।
हो हो
अब यहाँ साउथ आइल्यान्ड चिसै छ, कहिलेकाहीँ त हिउँ पनि पर्छ होइन, अलि तल तलतिर होइन, यता क्राइस्टचर्चमा नपरे पनि हो।
हो
त्यस्तो ठाउँमा विश्वासिलो छ कि छैन, बलियो छ कि छैन, त्यो मान्छेले चाहिँ त्यतिको कुरा भयो भने चाहिँ यसलाई चाहिँ काम सिकाउन सकिन्छ भनेर कुनै अलरेडी भनौँ न फार्ममा चाहिँ काम गरिसकेको मान्छे, म्यानेजर मान्छेले चाहिँ कुनै एउटा नेपाली मान्छे अथवा फिलिपिन्स मान्छे जोसुकै होस्, उसले मैले यो मान्छे चिनेको छु, मेरो भाइ हो, मेरो साथी हो, यो मान्छे चाहिँ विश्वासिलो छ भनेर उनीहरूले भनेको आधारमा पनि साहुहरूले मान्छे ल्याउँदो रहेछ क्या, होइन?
हो, ल्याउँछ ल्याउँछ, त्यस्तो पनि हुन्छ।
त्यस्तो हुन्छ हो, त्यो चाहिँ बुझिन्छ। किनभने त्यस्तो केसमा चाहिँ त्यो साहुलाई चाहिँ एउटा लङ टर्म दिगो भएर काम गर्ने मान्छे चाहिएको छ क्या, विश्वासिलो मान्छे चाहिएको छ, उसलाई एकदम स्किल भएको, एक्सपिरियन्स भएको मान्छे चाहिएको छैन।
हो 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 हो
त्यस्तो पनि हुँदो रहेछ। तर त्यही हो, एकदम राइट कनेक्सन, राइट तरिकाले एकदम सबै कुरा बुझेर मात्रै गर्नुपर्छ।
हो
म चाहिँ होइन, म अनेस्टली भन्छु, म चाहिँ पैसा दिनुपर्छ जस्तो लाग्दैन, किनभने त्यो कसैले सेवा सहयोग गरिदिए बापत, डकुमेन्टहरू मिलाइदिए बापत थोरै हेल्प गर्नु अर्कै कुरा हो। तर मलाई चाहिँ त्यो जस्तै त्यसरी चिनजानको आधारमा मान्छे ल्याउने मान्छेले पनि त आफ्नै मान्छेलाई त उन्नति प्रगति गराउन खोज्छ नि त।
हो,
आफ्नै मान्छेलाई चाहिँ ठगेर अनि उसले काम लगाइदियो भने त भोलि त्यो मान्छे यहाँ आएर 2-3 महिना काम गरेपछि त यहाँको सिस्टम बुझेपछि त उसले त त्यो मान्छेलाई त ए तैँले मेरो पैसा खाइछस् भनिहाल्छ होइन, थाहा हुँदैन नि त।
थाहा भइहाल्छ। हो हो।
अनि त्यो गलत हो क्या, त्यो चाहिँ त्यसरी।
तर अब केही पैसाहरू कसैले अब लिएर गरिदिन्छु भने अब आफ्नै मान्छे छ भने त कसैले पैसा लिँदैन पनि, माग्दैन पनि, माग्नु पनि हुँदैन। तर कोही मान्छेले अब कोही साथीभाइ त्यस्तो छ भने अलिकति पैसा लिएर गरिदिन्छु भन्दा, किनभने उहाँको पनि लाइफ बेटर हुन्छ, उहाँले पनि कमाउने आएर 2-3 लाख पैसा महिना कमाउनु भनेको नि जोक होइन होइन, उहाँले पनि आएर कमाउने नै हो, फेरि उहाँले पनि आएर सेवा गर्ने त होइन।
हो हो
तर अब केही न केही पैसा चाहिँ साथीले लिएर गरिदिन्छ भने चाहिँ फेरि ठिक हो। अब धेरै पैसा पनि दिएर त्यत्रो कहाँ हो कहाँ घर बाहिर आएर, अब किनभने 30-40 लाख पैसा भनेको 20-30 लाख पैसा भनेको जोक होइन होइन, त्यो त्यो गर्नुपर्ने हुन्छ। त्यो भएर अलिक त्यस्तो नगरे हुन्छ नि, ठगिनुबाट बचिनु भन्छु म चाहिँ।
त्यही हो, हाम्रो जस हाम्रो यो कुरामा सहमति नभए पनि हामीले मेन भन्न खोजेको चाहिँ नठगिनु होइन, ठगिनु भएन त्यति होइन।
ठगिनु चाहिँ हुँदैन। हो हो, ठगिनु हुँदैन।
ठिक छ, ठिक छ। ल, एकदम एकदम मजा आयो यार तिमीसँग कुरा गर्दा होइन। अनि अब जस्तै यो डिफ्रेन्ट पर्सपेक्टिभ, सधैँ मैले स्टुडेन्ट भिजाहरूको बारेमा मात्रै कुरा गरिरहेको थिएँ, अनि होइन कसरी यहाँ आएर चाहिँ अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू मात्रै गर्थेँ मेरो भिडियोहरूमा धेरै जसो होइन। अरू अरू भिडियो पनि छन्, तर आज चाहिँ एउटा डिफ्रेन्ट अर्कै तरिकाबाट सोच्न पाइयो, कुरा गर्न पाइयो, एकदम मजा आयो होइन।
हो,
तिम्रो टाइमको लागि धेरै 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 धन्यवाद। र अब फेरि फेरि पनि हामी यस्तो गर्दै गर्नुपर्छ।
हस् हस् हस्।
लास्टमा तिमीलाई केही भन्न मन छ भने भन, नत्र भने।
त्यस्तो त केही छैन। तपाईँको राम्रो होस्, अझ राम्रो भएको छ। हामी जस्तै नेपालीहरू नेपालबाट चाहे जहाँसुकै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम म चाहिँ यो जरुरतै छ क्या। कोही मान्छेले मलाई त्यो बेला थियो क्या, मैले आउँदाखेरि मैले सोधेको कुराहरू, किन मेरो त कोही थिएन हेल्प गर्ने मान्छे, कोही मान्छेले यसरी कोही बोलिदिएर यो कुरामा भनिदिने मान्छे भयो मेरो लागि ठुलो हुन्थ्यो, किनभने थाहा पाउनु ठुलो कुरा हो नि त। तपाईँको च्यानलले त्यो चाहिँ गरिरहेको छ होइन, चाहिँ गर्दै जाओस्, सबैलाई हेल्प चाहिँ होस् नेपालीहरूलाई जो आउन चाहन्छ उहाँहरूलाई चाहेको कुराहरू। अब किन हार्ड हुन्छ प्रोसेस, कोही हुँदैन मान्छे यहाँनिर। अनि त्यो युट्युबबाट हामी नेपालीहरूले नै भनिदियो भने चाहिँ अझ राम्रोसँगले बुझ्नुहुन्छ सोधेको कुराहरू। अब कन्ट्याक्ट तपाईँहरूलाई कन्ट्याक्ट गरेर पनि सोध्नुभयो भने तपाईँहरूले भनिदिनुहुन्छ, मलाई पनि भनिदिनु भएको थियो, म पनि कन्ट्याक्ट गरेर तपाईँले रिप्लाई गर्नुभएको थियो, कुरा भयो, धेरै हेल्प भएको थियो। त्यो हुँदै जाओस्, अझ सबैले थाहा होस्, सबैलाई जानकारी होस्, त्यही हो।
Thank you भाइ। अब सकेसम्म भ्याएसम्म चाहिँ अब हेल्प गर्ने, इन्फर्मेसनै दिने भनेर चाहिँ गरे हो होइन। त्यही भएर अब I try my best र thank you for coming.
हस्।